नमस्ते। विक्रम सम्वत 2083 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। कुम्भ राशिका जातकका लागि वर्षको ग्रह गोचर कस्तो छ आउनुहोस् जानौँ। कर्मक्षेत्र र आजीविकाका सवालमा कुम्भ राशिका जातकका लागि यो वर्ष सङ्घर्षशील तर सिद्धि प्रदायक रहनेछ। राशिमा शनिदेवको साढे सातीको मध्य प्रभाव र वर्षारम्भमा राहुको छाया दृष्टिका कारण कार्यक्षेत्रमा केही अवरोध, ढिलासुस्ती र अनपेक्षित व्यवधान उत्पन्न हुन सक्नेछन्। तथापि धैर्य र विवेकको प्रयोगले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्नुहुनेछ। पेसागत जीवनमा उत्तरदायित्वको भार बढ्नेछ। विशेषतः प्राविधिक अनुसन्धान र व्यवस्थापनमा संलग्न जातकका लागि राजकीय सफलता मिल्नेछ। धातु निर्माण र इन्जिनियरिङ क्षेत्रमा स्वर्ण अवसर प्राप्त हुनेछ। चतुर्थ भावको बलले गर्दा कृषि र पशुपालनबाट धनधान्य प्राप्तिको योग बलियो देखिन्छ। आर्थिक पक्ष, आर्थिक दृष्टिकोणले यो वर्ष सन्तुलित र दिगो लाभको कारक बन्नेछ। एकादश भाव लाभ र द्वितीय भाव धनको स्वामीले को शुभ अवस्थाले नियमित आयलाई सुदृढ गर्नेछ। व्यावसायिक योग, धातुजन्य वस्तु निर्माण सामग्री र जग्गा जमिनको कारोबारमा लक्ष्मी कृपा रहनेछ। सेयर बजार र वित्तीय लगानीमा मध्यम प्रतिफल मिल्नेछ, तर जोखिमपूर्ण निर्णयमा सावधानी अपनाउनुहोला। आर्थिक लेनदेन र साझेदारीमा पारदर्शिता नै तपाईँको सुरक्षा कवच बन्नेछ। योजनाबद्ध सञ्चित धनले वर्षको उत्तरार्धमा आर्थिक स्थायित्व प्रदान गर्नेछ। शिक्षा र बौद्धिक क्षेत्र, विद्यार्थीहरूका लागि यो वर्ष प्रज्ञा वृद्धि र विजयी योगको समय हो। पञ्चम भाव बुद्धि र पञ्चमेशको अनुकूलताले गर्दा कानुन, विज्ञान, प्रविधि र व्यवस्थापनका क्षेत्रमा विशिष्ट सफलता मिल्न सक्नेछ। नवम भाव भाग्य र द्वादश वैदेशिक क्षेत्रको सम्बन्धले तपाईँलाई वैदेशिक यात्रा, उच्च तालिमका अवसरहरू प्राप्त गर्नेछन्। अनुसन्धान र नवप्रवर्तनमा सिद्धि प्राप्ति हुने योग बन्नेछ। परिवार तथा दाम्पत्य जीवन, द्वितीय भाव कुटुम्बमा मिश्रित फल प्रभाव हुनाले पारिवारिक वातावरण सामान्य रहनेछ। आफन्तजनको सहयोगले मानसिक शान्ति मिल्नेछ भने पञ्चम भावको शुद्धिले सन्तान सुख र उनीहरूको प्रगतिले कुलमा हर्षोल्लास आउनेछ। दाम्पत्य जीवनमा वाक संयम र आपसी संवादको आवश्यकता देखिन्छ, अन्यथा सामान्य कलह उत्पन्न हुन सक्नेछ। प्रेम सम्बन्धमा स्थायित्वका लागि धैर्य र विश्वास नै मुख्य आधार रहनेछन्। स्वास्थ्य र जीवनशैली, स्वास्थ्यका दृष्टिकोणले शनिको प्रभाव रहनाले बाथ दोष, जोर्नी दुखाइ, स्नायु सम्बन्धी असहजता, शारीरिक थकानको महसुस हुन सक्नेछ। आरोग्यता प्राप्तिका लागि सात्विक आहार, नियमित व्यायाम र पर्याप्त विश्राम अनिवार्य देखिन्छ। मानसिक तनाव न्यून गर्न योग र प्राणायाम तपाईँको रक्षा कवच बन्नेछ। आध्यात्मिक पक्ष, नवम भाव र आध्यात्मिक चेतना जागृत हुने वर्ष छ। साढे सातीको प्रभावलाई न्यून गर्न र आत्मबल बढाउन धार्मिक क्रियाकलापमा संलग्नता बढ्नेछ। साधना र सत्कर्मले जीवनलाई सार्थक र सन्तुलित बनाउनेछ। विशेष गरी उपाय शान्तिका लागि प्रत्येक शनिबार शनिदेवको मन्त्र जाप गर्ने र पिपलको वृक्षमा जल अर्पण गर्दा तपाईँलाई राम्रो हुनेछ भने गाईको घिउमा दीप प्रज्वलन गर्नुहोला। शिवको उपासना गर्नुहोला। कष्ट निवारणका लागि भगवान शिवको रुद्राभिषेक गर्नु अत्यन्त फलदायक रहनेछ। ओम शम शनिश्चराय नमः मन्त्रको नियमित 108 पटक जाप गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। साढे सातीको समयमा धैर्य र विवेक नै कुम्भ राशिका जातकका लागि सबैभन्दा ठुलो शस्त्र र शास्त्र साबित हुनेछ। हस्त, धन्यवाद।